नमस्ते, आज म तपाईहरुको सामु हरिवंश आचार्यज्यूले केही समय अगाडि मात्रै प्रकाशित गर्नुभएको उपन्यास हरिबहादुरको समीक्षा लिएर उपस्थित भएको छु। हरिबहादुर उपन्यास मैले केही दिन अगाडि मात्रै पढेर सकाएँ र पढेर सकाइसकेपछि यस उपन्यासमा मैले केही राम्रा र नराम्रा पक्षहरू दुवै भेटाएको छु। आज तिनै पक्षहरूमाथि छलफल गर्नेछु। राम्रो लागे पनि र नराम्रो लागे पनि मलाई कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। सबैभन्दा सुरुमा यस हरिबहादुर उपन्यासको सबल पक्षहरूको कुरा गरौँ। सबल पक्षको कुरा गर्दाखेरि पहिलो नम्बरमा यो उपन्यास निकै सरल र सटिक भाषा शैलीमा लेखिएको छ। कथ्य भाषा शैलीको प्रयोग गरिएको छ र त्यही भाषा शैलीलाई अनुसरण गरेर हरिवंश आचार्यले अनुच्छेदहरू तयार पारेका छन्। त्यसैले कुनै पनि अनुच्छेद यस्तो छैन जुन पाठकले नबुझ्ने हो। अर्थात् भनौँ, कुनै शब्द नबुझेर डिक्सनरी पल्टाउनु पर्ने आवश्यकता पाठकलाई पर्दैन। वास्तविक जीवनमा बोलिने भाषा शैली त्यस्तै लाग्ने वाक्यहरूको प्रयोग गरेर पाठकलाई सजिलो बनाइदिएका छन्। हर कोहीले यो त हामीले बोल्ने भाषा हो भन्ने लाग्नेछ। यो मलाई एकदमै राम्रो लागेको पक्ष हो यो उपन्यासमा। दुई नम्बरमा कुरा गर्ने हो भने यो उपन्यासले मानिसका जीवनका दुईटा पाटाहरू सुख र दुःखलाई समान रूपले अगाडि बढाएको छ। हरिबहादुर भन्ने पात्र हास्य व्यङ्ग्य र उटपट्याङले त पाठकहरूको मन पेट मिची मिची हँसाउँछ नै, पाठकहरूको मन खुल्दुली त बनाउँछ नै, तर वियोगमा पनि डुबाउन सफल रहन्छ। त्यसैले हरिबहादुर पात्र अहिलेको आधुनिक पात्रहरूमध्ये एउटा सबल पात्र हो जस्तो लाग्छ, जसले जीवनका दुईटै पाटालाई समान रूपले लिएर कथालाई अगाडि बढाएको छ। तीन नम्बरमा कुरा गर्ने हो भने यो उपन्यासले नेपाली समाज उकालो लाग्न नसकेको रहस्यलाई प्रस्ट्याउन खोजेको छ। नेपाली समाजमा विद्यमान भ्रष्टाचार, व्यथिति र कुरीतिहरूलाई उजागर गर्ने प्रयास गरेको छ। विभिन्न घटनाक्रमहरू जहाँ व्यङ्ग्यात्मक तरिकाले होस् अथवा निकै भावुक तरिकाले प्रस्तुत भएर जुनसुकै तरिकाबाट भनिएको भए पनि ती वाक्यहरूले, ती घटनाक्रमहरूले समाजको त्यो कालो भागलाई, मानिसहरूले लुकाउन चाहेको भागलाई ती सफेद पानाहरूमा प्रष्ट पार्न खोजिएको छ। नम्बर 4 कुरा गर्ने हो भने मान्छे जतिसुकै इमान्दार भए पनि, जतिसुकै नेक भए पनि ऊ समस्यामा परेको छ भने त्यो मान्छेलाई पैसाले गलाउन सकिन्छ भन्ने उदाहरण पाइन सकिन्छ यो उपन्यासमा। विभिन्न सम्मानीय पेसामा संलग्न व्यक्तिहरू पनि आफूलाई अप्ठ्यारो परेपछि उनीहरू पैसामा बिकेको देखाइएको छ, अर्थात् भ्रष्टाचारमा संलग्न भएको देखाइएको छ। यसको अर्थ के हो भने जतिसुकै इमान्दार भने पनि नेपाली समाजमा कतै न कतै पीडा परेपछि मान्छेहरू भ्रष्टाचार गर्न पछि पर्दैनन् भन्ने रहस्य उद्घाटन गरिएको हो। यसको मतलब सबै मान्छेहरू त्यस्तै हुन्छन् भन्ने होइन, तर बहुसंख्यकहरूको उपस्थिति यस्तै देखिन्छ नेपाली समाजमा। यति थुप्रै राम्रा पक्षहरूले भरिको यो उपन्यासमा केही दुर्बल पक्षहरू पनि छन्। ती दुर्बल पक्षहरूको कुरा गर्ने हो भने नम्बर 1 मा मलाई लागेको के हो भन्दाखेरि यो उपन्यासमा थुप्रै पात्रहरूको संयोजन गराइएको छ र ती पात्रहरू कथा अगाडि बढाउँदै जाने बेलामा पाठकहरूले कथालाई मनन गर्दै पढ्दै अगाडि बढ्ने क्रममा कतिखेर कथामा आइपुग्छन् र कतिखेर कथाबाट बाहिर निस्केर जान्छन्, पाठकलाई समेत अत्तो पत्तो हुँदैन। हरिबहादुरको वरिपरि घुमेको सम्पूर्ण कथावस्तुमा ती पात्रहरू गौण लाग्छन्। हरिबहादुर, हरिबहादुरको बाबु गुणबहादुर, हरिबहादुरकी श्रीमती अलैँची, हरिबहादुरको एकदमै नेक छिमेकी मदनबहादुर, हरिबहादुरकै छोरो किस्ने, हरिबहादुरको काका पूर्णबहादुर, काकी र हरिबहादुरको काका काकीका 15 र 13 वर्षका छोराहरू तेजबहादुर र अक्कलबहादुर, हजुरआमा कमली, त्यसै गरी पूर्णबहादुरको मामा ससुरा कर्णबहादुर, जसलाई बैठके बुढा भनेर पनि चिनिन्छ, त्यस्तै हरिबहादुरका साथीहरू तीर्थे, जुठे, रत्ने, तिलके, कान्छा, सेरे, मुरली, टुने अनि समाजकै प्रधान पञ्च र अरू थुप्रै पात्रहरू। यति धेरै पात्रहरू पाठकले पढ्दै जाने क्रममा सम्झिनलाई निकै गाह्रो हुन्छ। लेखकले थोरै पात्रहरू उपस्थित गराएर आफ्ना पाठकहरूलाई ती पात्रहरू मार्फत जीवन्त कथावस्तु दिएको भए, अथवा भनौँ कथावस्तुमा पाठकलाई डुबाउँदै जाँदाखेरि ती पात्रहरूको उपस्थितिलाई पनि प्रधानता दिएको भए अझै बढी सार्थक हुने थियो कि उपन्यास। त्यस्तै यसको दुर्बल पक्षको कुरा गर्ने हो भने नम्बर 2 मा लेखकले निकै ठुलो समय चक्रलाई यो उपन्यासमा उपस्थित गराएका छन्। पञ्चायत कालदेखि लोकतन्त्र गणतन्त्रसम्मको समयलाई उनले कैद गर्ने प्रयास गरेका छन्। तर यति लामो समयलाई कैद गर्दाखेरि पनि नेपाल र नेपालीको सेरोफेरोमा लेखिएको उपन्यासमा नेपालकै र नेपालीकै इतिहासलाई चाहिँ अवमूल्यन गर्न खोजेको हो कि भन्ने भान पर्छ। त्यो इतिहासको एउटा पाटोलाई तिरस्कार गरेर कथावस्तुमा मात्रै डुबेको पाठकहरूलाई भान पर्छ। त्यसैले यदि यो उपन्यासमा ती इतिहासका पानाहरूलाई पनि समेट्न सकेको भए, कथासँगै जोड्न सकेको भए एउटा ऐतिहासिक दस्तावेजसँगै सुनमा सुगन्ध लाग्ने उपन्यास बन्ने थियो कि भन्ने मलाई लाग्छ। यी यावत कुराहरूका बावजुद पनि मान्छे भइसकेपछि कमी कमजोरी र गल्ती भन्ने कुरा अवश्य नै हुन्छन्। तर समष्टिगत रूपमा भन्ने हो भने यो उपन्यास साहित्य क्षेत्रमा एउटा नयाँ आयाम हो। त्यसैले यो उपन्यास राम्रो छ, पढ्दै जाने क्रममा पाठकहरूलाई पेट मिचिमिची हँसाउँछ र कतिखेर आँखाबाट आँसु चुहाउँछ, पाठकलाई अत्तो पत्तो हुँदैन। त्यसैले एकपटक यो उपन्यास किनेर पढ्न चाहिँ नबिर्सिनुहोला। हस्त, धन्यवाद।